सुनिहाल्नुभयो, मेरो संक्षिप्त परिचय पनि सुनिहाल्नुभयो। र सर्वप्रथम त म हार्दिक आभार प्रकट गर्न चाहन्छु यो अनेसासको यो टिमलाई, जसले मलाई यो मञ्चमा उभिएर आफ्ना मुक्तकहरू वाचन गर्नको लागि योग्य ठान्नुभयो र यहाँ उपस्थित गराउनुभयो। त्यसको लागि म हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। आशा छ आगामी दिनहरूमा पनि यसरी नै मुक्तक लगायत साहित्यका विभिन्न आयामहरूको लागि प्रवासमा रहेर पनि उल्लेख्य रूपमा योगदान दिनुहुनेछ भन्ने अपेक्षा पनि छ र तपाईँहरूको यो कामको लागि म सराहनीयता पनि व्यक्त गर्न चाहन्छु। र व्यक्तिगत रूपमा मैले वाचन गर्ने मुक्तकहरूले उठाउने विषयवस्तु मेरा निजी विषय हुनेछन्। हुन त पब्लिकमा आएपछि लेखकले अरूको लागि पनि लेख्ने हो हुन त, तर पनि निजी विचारहरूले सम्पूर्ण दर्शक श्रोतालाई छुन सक्यो भने मात्रै ती लेखकका लेख हुन सक्छन्। र जसरी हामीलाई यो स्टेज उपलब्ध गराउनु भएको छ, त्यसरी नै नयाँ पिँढीहरूलाई पनि अवसर दिने यो प्रयासलाई हार्दिक सलाम व्यक्त गर्न चाहन्छु। र नेपाली मुक्तकको विकास र विस्तारको लागि प्रवासमा पनि विभिन्न संस्थाहरू खुलिरहेका छन् र विभिन्न साहित्यिक संस्थाहरूले पनि यसरी मुक्तकको लागि कार्यक्रम गरिरहनु भएको छ, अरू संस्थाहरूले पनि गरिरहेका छन्। त्यो अत्यन्तै राम्रो कुरा हो। र हरेक विधामा विधागत ज्ञान हुनु लेखकको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा हुन्छ। त्यसैले हामीले वाचन गर्ने लेख्ने मुक्तकहरूमा पनि मुक्तकको केन्द्रीय भावमा रहेर लेख्यौँ भने अझ बेजोड हुन्छ भन्ने मलाई लाग्छ। र मुक्तकको मुख्य कुरा नै मारक क्षमता हो। दर्शक श्रोताले गोजीमा हात राखेर सुन्दै गर्दा जब मुक्तक सकिन्छ, उसले अनायास गोजीबाट हात निकालेर ताली बजाउँदा ताली बजाउनेले नै कसरी ताली बजाए भन्ने थाहा नपाउने त्यो मारक क्षमता मुक्तकमा हुन्छ भन्छन् र त्यही नै हो मुक्तकको क्षमता। र सामान्यतया हामीले अँगालेको विषय भनेको मुक्तक लेखनको लागि रुवाई शैलीका चतुष्पदीय मुक्तकहरू नै हुन्, जसमा एएबिएको नियम प्रयोग गरेर लेखिन्छ र तिनै विषयमा तिनै रुवाई शैलीका चतुष्पदीय मुक्तकहरूलाई नै मानाङ्क मानेर नै मैले मुक्तक लेख्ने गरेको छु र तिनै मुक्तकहरूमध्ये केही मुक्तकहरू मैले आज सुनाउनेछु। र म मुक्तक वाचन सुरुवात गर्न चाहन्छु।
एकजनाले मात्र ताली बजाउँ, अरू पनि गरौँ, एकजनाले लाइभ गरौँ, एकजनाले ताली बजाउँ, अरूले लाइभ गरौँ।
मेरो पहिलो मुक्तक यसरी सुरु हुन्छ।
बजाउनु पर्छ। म मुख बजाउँ, ताली नबजाउँ।
वर्गीय समानता नहुँदासम्म लडाईँ जारी हुनेछ। वर्गीय समानता नहुँदासम्म लडाईँ जारी हुनेछ, नत्र धर्म जात र क्षेत्रको मुद्दा अगाडि हुनेछ। वर्गीय समानता नहुँदासम्म लडाईँ जारी हुनेछ, नत्र धर्म जात र क्षेत्रको मुद्दा अगाडि हुनेछ। तपाईँको बुङ्गो चेतनाको लाज छोप्नुहोस् महाशय, अब जोत्नेकै खेत र बगैँचाको मालिक माली हुनेछ। अब दोस्रो मुक्तक। कर्मभन्दा उच्च हुन्छ शासन गर्ने तत्त्व, कर्मभन्दा उच्च हुन्छ शासन गर्ने तत्त्व, चरित्रले बताइदिन्छ आसन सर्ने तत्त्व। कर्मभन्दा उच्च हुन्छ शासन गर्ने तत्त्व, चरित्रले बताइदिन्छ आसन सर्ने तत्त्व। मस्तिष्कले युगको चेतन खराब बुझ्यो भने पत्ता लाउन गाह्रो हुन्छ रासन भर्ने तत्त्व। तेस्रो मुक्तक।
बोतलहरू सधैँ निर्दोष हुन्छन्,
भरि बोतलहरू सधैँ निर्दोष।
भरी बोतलहरू सधैँ निर्दोष हुन्छन्, दोषी ती हुन् जो रित्तिन अधर चुम्छन्। भरी बोतलहरू सधैँ निर्दोष हुन्छन्, दोषी ती हुन् जो रित्तिन सधैँ अधर चुम्छन्। भैँसा र बोतल सँगै पोखिए के होला सोच्नुहोस्,
बोतल र फेरि
भैँसा र बोतल सँगै पोखिए के होला सोच्नुहोस्। कोही खाटमा पछुताउँछन्, कोही घाटमा पुग्छन्।
फेरि एकचोटि जाओस् यो फेरि
भरी बोतलहरू सधैँ निर्दोष हुन्छन्, भरी बोतलहरू सधैँ निर्दोष हुन्छन्, दोषी ती हुन् जो रित्तिन ओठ चुम्छन्।
भरि बोतलहरू।
भरी बोतलहरू सधैँ निर्दोष हुन्छन्, दोषी ती हुन् जो रित्तिन ओठ चुम्छन्। भैँसा र बोतल सँगै पोखिए के होला सोच्नुहोस्, भैँसा र बोतल सँगै पोखिए के होला सोच्नुहोस्। कोही खाटमा पछुताउँछ, कोही घाटमा पुग्छ।
फेरि टाइम पुग्दैन, फेरि आइगयो टाइम नपुग्दा
भरी बोतलहरू सधैँ निर्दोष हुन्छन्, भरी बोतलहरू सधैँ निर्दोष हुन्छन्, दोषी ती हुन् जो रित्तिन ओठ चुम्छन्। भरी बोतलहरू सधैँ निर्दोष हुन्छन्, दोषी ती हुन् जो रित्तिन ओठ चुम्छन्। भैँसा र बोतल सँगै पोखिए के होला सोच्नुहोस्, कोही खाटमा पछुताउँछन्, कोही घाटमा पुग्छन्। लाग्दैन भो अब मा त भइगयो नपिलाऊ, लाग्दैन भो अब मा त भइगयो नपिलाऊ, के नै बाँकी छ र बात भइगयो नपिलाऊ। लाग्दैन भो अब मा त भइगयो नपिलाऊ, के नै बाँकी छ र बात भइगयो नपिलाऊ। बेहोसीको तिम्रो मन्जुर मेरो कसुर ठहरिए, कसले चुम्ला तिम्रो हात भइगयो नपिलाऊ। मेरो पहिलो चरणको अन्तिम मुक्तक। भैँस बिस्तारै गयो जवानी छोएर, भैँस बिस्तारै गयो जवानी छोएर, निदाउँदिन तस्बिर सिरानी छोएर। भैँस बिस्तारै गयो जवानी छोएर, निदाउँदिन तस्बिर सिरानी छोएर। भैँस बिस्तारै गयो जवानी छोएर, निदाउँदिन तस्बिर सिरानी छोएर। कति घुमाउँछौ तिमी प्रेमको ठेकीमा सधैँ, नौनी झिक भो अब त मदानी छोएर। धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद श्री विष्णु वाग्लेज्यूलाई।
अन्तर्राष्ट्रिय नेपाली समाज दक्षिण कोरियाको च्याप्टरमा यतिखेर हामी वेस्ट नेपालको प्रत्यक्ष प्रसारणमा छौँ।
त्यस्तै गरी म एउटा आसन ग्रहणको क्रमलाई जोड्छु।
प्रत्यक्ष प्रसारण चलिरहेको छ।
अतिथित आसन ग्रहण गरिदिनु हुनको लागि कोरिया नेकपा माओवादी कोरिया शाखाका अध्यक्ष, विप्लव समूहका अध्यक्ष लोक राणाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आउनु न, आउनु अगाडि आउनु,
नेपाल कम्युनिस्ट पार्टी।
जे भए पनि बुझ्नु। फटाफट अगाडि बढाउनु।
फेरि म मुक्तकलाई नै जोड्छु। मुक्तकार श्री रुद्र कणेलज्यू,
हालिदिउँ।
म उहाँको सामान्य परिचय गराउँछु उहाँलाई। नाम रुद्र कणेल, जन्ममिति 2047 कार्तिक, आमाको नाम गङ्गा कणेल, बुवाको नाम गङ्गादत्त कणेल, स्थायी ठेगाना राप्ती 7 चितवन। प्रकाशित कृति मुक्तक मञ्जरी संयुक्त सङ्ग्रह, उहाँको प्रतिनिधि मुक्तक म वाचन गरेर सुनाउँछु। दुनियाँले सोच्न बाध्य पलपल बनाउँछ, दुनियाँले सोच्न बाध्य पलपल बनाउँछ, सम्झिँदा नि मान्छेलाई पागल बनाउँछ। दुनियाँले सोच्न बाध्य पलपल बनाउँछ, सम्झिँदा नि मान्छेलाई पागल बनाउँछ। हामीहरू खोला नदीमा ढल बनाउँछौँ, हामीहरू खोला नदीमा ढल बनाउँछौँ, विदेशीले समुद्रमै भव्य महल बनाउँछ। अब भने मुक्तकार श्री रुद्र कणेलज्यू।
धन्यवाद। सर्वप्रथम त यो अवसरको लागि म अनेसास दक्षिण कोरिया च्याप्टरलाई धेरै धेरै कृतज्ञता प्रकट गर्न चाहन्छु र यो जुन अवसर मलाई दिएको छ, यो कोरियाको बसाइ सकिने क्रम रहँदा रहँदै मैले यो सुनौलो अवसर पाएको छु। यसका शब्द नै छैनन् ममा। जुन अवसर दक्षिण कोरिया च्याप्टरले दिएको छ, अनेसास दक्षिण कोरिया च्याप्टरले। त्यसै गरी यहाँ उपस्थित हुनुभएका प्रमुख अतिथिज्यूहरू, विशेष अतिथिज्यूहरू र सम्पूर्ण आत्मीय मनहरू, प्रिय मनहरू र मुक्तक मनहरू, साहित्यिक मनहरू सबैलाई एकमुष्टमा आभार प्रकट गर्न चाहन्छु। र यो अवसर सधैँ आगामी दिनहरूमा पनि अनेसास दक्षिण कोरियाले विभिन्न साहित्यका विभिन्न विधाहरूमा अवसरहरू दिनेछ र सहभागी हुन पाउनेछौँ। विभिन्न साहित्यिक क्षेत्रमा योगदान पुर्याउने स्रष्टाहरूले यो अवसर पाउनुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु। र मैले यो औपचारिक कार्यक्रमलाई धेरै लम्ब्याउन चाहदिनँ र मेरो मुक्तक वाचनलाई सिलसिलाबद्ध रूपमा अगाडि बढाउन चाहन्छु। मेरो परिचय त सबै भनिसक्नुभयो, अब उद्घोषकज्यूले खासै मैले आवश्यक ठानिनँ, सिधै म मुक्तक वाचनमा जान चाहन्छु। मेरा मुक्तकहरू समसामयिक विषय, देशको राजनीतिक अवस्था र आफ्नो व्यक्तिगत विषयसँग सम्बन्धित मुक्तकहरू केही छन्। सबैलाई म क्रमबद्ध रूपमा वाचन गर्नेछु। मेरो मुक्तक यसरी सुरु हुन्छ। फोन नगर श्रीमती पिएर बसेको छु, फोन नगर श्रीमती पिएर बसेको छु, तिम्रै यादमा अलिकति पिएर बसेको छु। फोन नगर श्रीमती पिएर बसेको छु, तिम्रै यादमा अलिकति पिएर बसेको छु। कामको दुःख घरको चिन्ता सबै बिर्साइदिन्छ। फोन नगर श्रीमती पिएर बसेको छु, तिम्रै यादमा अलिकति पिएर बसेको छु। कामको दुःख घरको चिन्ता सबै बिर्साइदिन्छ, नसा लाग्ने हो खती पिएर बसेको छु। मेरो दोस्रो मुक्तक यसरी सुरु हुन्छ। परिसक्यो, हेलो, परिसक्यो हाम्रो बानी फरक पर्दैन, परिसक्यो हाम्रो बानी फरक पर्दैन, उतै बेच्छौँ भो जवानी फरक पर्दैन, डिग्री पढे जागिर पाइन चिन्तै छैन बुवा। परिसक्यो हाम्रो बानी फरक पर्दैन, उतै बेच्छौँ भो जवानी फरक पर्दैन, डिग्री पढे जागिर पाइन चिन्तै छैन बुवा, बनाइदिनुस् राहदानी फरक पर्दैन। मेरो तेस्रो मुक्तक वाचन गर्न गइरहेको छु। यो गाउँ यो सहर छोडेर जानु छ, जसरी नदीले बगर छोडेर जानु छ। यो गाउँ यो सहर छोडेर जानु छ, जसरी नदीले बगर छोडेर जानु छ। आज यही सोचिरहेछु के गरौँला भोलि म। यो गाउँ यो सहर छोडेर जानु छ, जसरी नदीले बगर छोडेर जानु छ। आज यही सोचिरहेछु के गरौँला भोलि म। आफन्त प्रिया र घर छोडेर जानु छ, आफन्त प्रिया र घर छोडेर जानु छ। मेरो चौथो मुक्तक यसरी सुरु हुन्छ। यो धरती यो माटो छोडेरै जाने हो, पिज्जा बर्गर ढिँडो आटो छोडेरै जाने हो। यो धरती यो माटो छोडेरै जाने हो, पिज्जा बर्गर ढिँडो आटो छोडेरै जाने हो। तर पनि धनकै फुर्ती किन लाउँछ मान्छे। यो धरती यो माटो छोडेरै जाने हो, पिज्जा बर्गर ढिँडो आटो छोडेरै जाने हो। तर पनि धनकै फुर्ती किन लाउँछ मान्छे, धन सम्पत्ति लुगा फाटो छोडेरै जाने हो। मेरो पहिलो चरणको अन्तिम मुक्तक यसरी सुरु हुन्छ। यो पनि शराबी टाइपको मुक्तक छ। सुन्न सक्छन् हाम्रो बोली नबजाउन चुरा, सुन्न सक्छन् हाम्रो बोली नबजाउन चुरा, गाउँले कुरा काट्लान् भोलि नबजाउन चुरा। सुन्न सक्छन् हाम्रो बोली नबजाउन चुरा, गाउँले कुरा काट्लान् भोलि नबजाउन चुरा। आजको दिन यसै पनि असजिलो भएको छ। सुन्न सक्छन् हाम्रो बोली नबजाउन चुरा, गाउँले कुरा काट्लान् भोलि नबजाउन चुरा। आजको दिन यसै पनि असजिलो भएको छ। हेर्न सक्छन् पर्दा खोली नबजाउन चुरा। फेरि वाचन गर्न गइरहेको छु अन्तिम मुक्तक। सुन्न सक्छन् हाम्रो बोली नबजाउन चुरा, गाउँले कुरा काट्लान् भोलि नबजाउन चुरा। सुन्न सक्छन् हाम्रो बोली नबजाउन चुरा, गाउँले कुरा काट्लान् भोलि नबजाउन चुरा। आजको दिन यसै पनि असजिलो भएको छ। हेर्न सक्छन् पर्दा खोली नबजाउन चुरा। धन्यवाद।
धन्यवाद श्री रुद्र कणेलज्यूलाई। यो बीचमा हाम्रो अतिथिलाई खादा वितरण गरिदिनुको लागि जनक सन्यालज्यूलाई अनुरोध गर्दछु। त्यस्तै गरी रचना सङ्कलन गरिदिनु हुनको लागि जनक सन्यालज्यूलाई अनुरोध गर्दछु। रचना सङ्कलन यहाँहरू जो जो हुनुहुन्छ र उहाँहरूले रचना सुनाउनेहरूले रचना सङ्कलन गर्नुहोला। म तेस्रो मुक्तकार श्री डिआर नेउपानेज्यूलाई अगाडि बोलाउन चाहन्छु। म उहाँलाई सामान्य परिचित गराउँछु। पुरा नाम डिआर नेउपाने सूर्य, जन्ममिति 2038 असार, ठेगाना कालीगण्डकी 2 अर्बेनी गुल्मी, आमाको नाम योगमाया नेउपाने, बुवाको नाम स्वर्गीय दयाराम नेउपाने, उहाँको आबद्धता उपाध्यक्ष अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज कोरिया च्याप्टर, त्यस्तै सहसचिव नेपाल मुक्तक प्रतिष्ठान कोरिया शाखा। म उहाँको एउटा प्रतिनिधि मुक्तक वाचन गर्दछु। नजानेर होइन जानी जानी बेचिँदा पीडामा छु, नजानेर होइन जानी जानी बेचिँदा पीडामा छु, नपुगेर उमेर तानी तानी बेचिँदा पीडामा छु, नजानेर होइन जानी जानी बेचिँदा पीडामा छु, नपुगेर उमेर तानी तानी बेचिँदा पीडामा छु, कसरी आत्मनिर्णयको अधिकार पाएँ भन्नु सरकार, कसरी आत्मनिर्णयको अधिकार पाएँ भन्नु सरकार, राज्यबाटै आफ्नो राजधानी बेचिँदा पीडामा छु। अब भने डिआर नेउपाने सूर्य।
सबैमा नमस्कार। यस सभाका सभा अध्यक्षज्यू, प्रमुख अतिथि र मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू र आजको यस बृहत मुक्तक मेलामा आफ्ना रचना सुन्न र हाम्रो रचनाहरू सुन्न यहाँ उपस्थित हुनुभएका तपाईँहरू सम्पूर्णमा म डिआर नेउपानेको तर्फदेखि हार्दिक नमस्कार तथा साहित्यिक अभिवादन व्यक्त गर्न चाहन्छु। मुक्तकको बारेमा पहिला विष्णुजीले बोलिसक्नु भएको छ। म धेरै कुरा नबोलिकन सरासर मुक्तक वाचन गर्न चाहन्छु र यो अन्तर्राष्ट्रिय साहित्य समाज कोरिया च्याप्टरले आजको कार्यक्रमको लागि योग्य ठानेर मलाई यस मञ्चमा उभ्याउनु भएकोमा समितिमा हुनुभएका सम्पूर्ण पदाधिकारीहरूलाई म एकमुष्ट धन्यवाद भन्न चाहन्छु। म मुक्तकतिरै जान्छु। विशेष गरी म सम्पूर्ण विषयमा मुक्तक लेख्छु। आज त्यही अनुरूपका मुक्तकहरू सुनाउनेछु यहाँहरूलाई। पहिलो चरणको पहिलो मुक्तक। तराईको आँगन र शिरको हिमाल जोगिन्छ भने, तराईको आँगन र शिरको हिमाल जोगिन्छ भने, सबै समुदायको भिन्न भिन्न चाल जोगिन्छ भने, तराईको आँगन र शिरको हिमाल जोगिन्छ भने, सबै समुदायको भिन्न भिन्न चाल जोगिन्छ भने, आऊ आऊ यो शिर काटेर धरतीको लागि बलि चढाऊ, आऊ यो शिर काटेर धरतीको लागि बलि चढाऊ, छिमेकीले सार्ने सिमानाको पर्खाल जोगिन्छ भने, तराईको आँगन र शिरको हिमाल जोगिन्छ भने, सबै समुदायको भिन्न भिन्न चाल जोगिन्छ भने, आऊ यो शिर काटेर धरतीको लागि बलि चढाऊ, छिमेकीले सार्ने सिमानाको पर्खाल जोगिन्छ भने। मेरो दोस्रो मुक्तक म प्रेमतिर आएको छु अहिले। देखा लगाएर गाजल लाली मुस्कुराएपछि, लगाएर गाजल लाली मुस्कुराएपछि, देखाउँदै सिउँदो खाली मुस्कुराएपछि, लगाएर गाजल लाली मुस्कुराएपछि, देखाउँदै सिउँदो खाली मुस्कुराएपछि, को टुलु टुलु हेरेर बस्छ भन्नुहोस् त मित्र, को टुलु टुलु हेरेर बस्छ भन्नुहोस् त मित्र, आँखी भाउ उचाली उचाली मुस्कुराएपछि।
अरे वाह, भर्खर लप्पर लाग्यो।
मेरो तेस्रो मुक्तक पहिलो चरणको, यो सामाजिक विषयसँग सम्बन्धित छ। देख्छु सिन्दुर र सारी अनि मङ्सिर सम्झन्छु,
वाह वाह वाह।
देख्छु सिन्दुर र सारी अनि मङ्सिर सम्झन्छु, गर्छन् विवाह मनपारी अनि मङ्सिर सम्झन्छु, देख्छु सिन्दुर र सारी अनि मङ्सिर सम्झन्छु, गर्छन् विवाह मनपारी अनि मङ्सिर सम्झन्छु।
आहा।
छोरो खाडी खेदी छोरीलाई दाइजो किनिदिए, छोरो खाडी खेदी छोरीलाई दाइजो किनिदिए, तैपनि जलाइन्छ बुहारी अनि मङ्सिर सम्झन्छु। मेरो चौथो मुक्तक, यो मैले सलमान खानको जेल प्रकरणमा लेखेको थिएँ।
ल जाओस्।
दुई चार दिन होइन हरेक चोटि भइरहन्छ, दुई चार दिन होइन हरेक चोटि भइरहन्छ, अपराधी उम्किन्छ निर्दोष खटी भइरहन्छ। दुई चार दिन होइन हरेक चोटि भइरहन्छ, अपराधी उम्किन्छ निर्दोष खोटी भइरहन्छ। छिमेकमा जीवजन्तु मार्दा जेल पठाउँछन्, छिमेकमा जीवजन्तु मार्दा जेल पठाउँछन्, हाम्रोमा अदालत नै भ्रष्टको गोटी भइरहन्छ।
क्या बात है।
मेरो अन्तिम मुक्तक, यो कसैसँग मिल्न गएमा क्षमा चाहन्छु।
संयोग मात्र हुनेछ हो कि कहाँ सकिन्छ।
ठिक गरे या बिगारे मती दोधारमा छु, ठिक गरे या बिगारे मती दोधारमा छु, अवनति हुने हो कि उन्नति दोधारमा छु, ठिक गरे या बिगारे मती दोधारमा छु, अवनति हुने हो या उन्नति दोधारमा छु।
आहा।
मैले मृगौला बेचेर प्रियलाई उपहार किनिदिएँ, मैले मृगौला बेचेर प्रियलाई उपहार किनिदिएँ, भन्छन् कि भन्दिनन् श्रीमती दोधारमा छु। धन्यवाद। म फेरि अर्को चरणमा सुनाउने छु।
धेरै धेरै धन्यवाद श्री डिआर नेउपाने सूर्यज्यूलाई।
ए मामाजी, त्यस्तो काम त गर्नुहुन्थेन त्यो भए।
हामी म मुक्तकै क्रम जोड्दैछु। मुक्तकार सञ्जय घिमिरे, श्री सञ्जय घिमिरेज्यूलाई अगाडि आइदिनु हुनको लागि अनुरोध गर्दछु। म उहाँलाई सामान्य परिचित गराउँछु। पुरा नाम सञ्जय घिमिरे, जन्ममिति 2046 फागुन, ठेगाना पाणिनी गाउँपालिका 5 मैदान अर्घखाँची।
यो नभए चाहिँ राम्रो रहेछ है क्या।
होइन, चाहिन्छ।
पछिसम्म राम्रै सुनिन्छ क्या।
आमाको नाम रामकला घिमिरे, बुवाको नाम कृष्ण प्रसाद घिमिरे। उहाँको आबद्धता
पाकिस्तानको च्यानल पिक्चर गर्दा रहेछ कि प्यार प्यार।
त्यत्तिकै दिउँ न गोपी सर, खै यसो विचार गरौँ त, त्यो छोडेर गर्नु।
त्यो छोडेर बोल्नु त कति सुनिन्छ।
खासै राम्रो हुँदैन होला।
त्यो ब्याट्री सकियो कि त्यसको के भयो?
उहाँको आबद्धता, सञ्जय घिमिरेको आबद्धता उपाध्यक्ष नेपाल मुक्तक प्रतिष्ठान दक्षिण कोरिया।
अर्को कता छ हेर्नुहोस् त।
त्यतिकै दिउँ न हौ, हुन्छ।